मरुभूमिमा पानीको खोजीमा निस्कने प्राणी जस्तै, मरुभूमिमा पानीको मृग तृष्णामा बाँच्ने जीवित प्राणी जस्तै, जब म आफूलाई वरिपरि भ्रम फैलाएर एउटा मृग तृष्णाको खोजीमा निस्कन्छु, त्यति बेला जिन्दगी साँच्चीकै एउटा मरुभूमि जस्तै लाग्छ। हो, जिन्दगी साँच्चीकै एउटा मरुभूमि जस्तै लाग्छ। नमस्ते, रेडियो सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म कार्यक्रम सञ्चालक केहर सिङ राणाको तर्फबाट र प्रविधि मित्र वसन्त थापाको तर्फबाट हार्दिक नमस्कार टक्राइसकेको छु। यति बेला कार्यक्रम तिम्रो कथा आउँछ भनेर तिम्रो कथाको प्रतीक्षामा बस्नुभएको थियो होला। तपाईँको त्यो प्रतीक्षाको घडीलाई मैले मेटाइसकेको छु। हामीहरू एफएम ब्यान्डको 107.4 मेगासँगै विभिन्न अनलाइन एप्लिकेसनको माध्यमबाट र www.radiosarathi.com.np मार्फत पनि यतिखेर हामी गोलार्धमा एकैसाथ प्रसारित छौँ। देश तथा विदेशबाट पनि सुन्दै हुनुहुन्छ। हामीहरू फेसबुकको मार्फत पनि तपाईँको कथाहरूलाई प्रसारित गर्नेछौँ, तर यो समय मात्र रेडियोबाट मात्रै प्रसारित हुने कार्यक्रम हो। तपाईँ चाहनुहुन्छ भने देशको जुनसुकै कुनामा रहेर पनि यतिखेर कार्यक्रम तिम्रो कथा हामीसँगै प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। आउनुहोस्, आजको कथा मैले सुरु गर्न चाहन्छु। मेरो नाम सुस्मिता बस्याल हो। हो केहर दाजु, म आज तपाईँलाई मेरो जीवनको वास्तविक प्रेम कथा सुनाउँछु। मेरो जन्म विक्रम सम्वत 2040 सालको भदौ 18 गते बागलुङको गलकोट नगरपालिकामा भएको हो। असाध्यै सुन्दर थियो मेरो बस्ती। देशको विकट रूपमा गनिने बागलुङ जिल्ला र सानो नेपाल भनेर पनि चिनिने बागलुङ जिल्ला थियो। सोही बागलुङ जिल्लाभित्र पनि गलकोट नगरपालिकामा मेरो जन्म भएको हो। असाध्यै राम्रो थियो मेरो जीवनको बालापन। मेरो बाबा हुनुहुन्थ्यो घरमा र मसँगै म पछाडि एकजना भाइ अनि एकजना बहिनी थिए। म पछाडि लगत्तै मेरा भाइ बहिनी थिए। घरको जेठी छोरीको रूपमा मेरो घरमा जन्म भएको थियो। गलकोट भनेर नचिन्ने मान्छेहरू सायद कमै हुनुहुन्छ होला। प्रायः जसोले धेरै मान्छेहरूले चिन्नुहुन्छ। हो, हटिया बजार गलकोटमै पर्छ। मेरो जन्म विक्रम सम्वत 2040 सालमा भए पनि म पछि एक भाइ एक बहिनीको जन्म भएको थियो। हो, त्यो समय अलिकति डरलाग्दो समय थियो। धेरैले थाहा भएको हुनसक्छ। अलिकति द्वन्द्वकालको समय पनि थियो। मेरो बाबालाई कम्युनिस्ट पाल्ने भनेर धेरैले सताउने गर्थे। बाबालाई ज्यानको पनि डर थियो। हो, मेरो बालापन त्यहीँ गलकोटमा बितेको छ। विक्रम सम्वत 2058 सालमा मैले एसएलसी दिएको हो। विक्रम सम्वत 2058 सालमा एसएलसी पढ्दासम्मका दिनहरू मलाई अझै पनि याद आउँछ केहर दाजु। हो, अझै पनि याद आउँछ। त्यो गलकोट नगरपालिका वरपरका बस्तीहरू, मेरो घर, मेरो परिवार, बुबाको व्यवसाय, बुबा कहिले काठमाडौँ, कहिले झापा, कहिले त्यस्तै त्यस्तै देशका विभिन्न ठाउँहरूमा मेरो बाबाको व्यापारको सिलसिलामा मेरो बाबा डुल्ने गर्नु। सब चिज यथावत थियो। मैले चाहेको चिज तुरन्त पाउन सक्थेँ। बुबा मलाई मैले चाहेको चिज भन्न मात्रै पर्थ्यो, मेरो घरमा उपस्थित भइहाल्थ्यो त्यो चिजहरू। त्यसैले भनौँ, मेरो बाल्यकालमा दुःख के हो मैले कहिले बुझिनँ, पीडा के हो मैले कहिले थाहा पाइनँ। न दुःख, न पीडा, न घाउ, न चोट, कतै केही थिएन। समथल जमिन जस्तो जिन्दगी, हरियालीले भरिएको मेरो बालापन क्रमशः बित्दै बित्दै गयो। र बालापनबाट जब म उठेर आफ्नो यौवनका खुड्किलाहरू चाल्न थालेको थिएँ, त्यति बेला एसएलसीको चट्टाहरूमा मैले समय धेरै गुजारेँ।
बुबाआमा भन्नुहुन्थ्यो, एसएलसी भनेको आइरन गेट हो भनेको अझै पनि सम्झन्छु ती दिनहरू, ती सम्झनाहरू र ती सपनाहरू, ती रहरहरू। केहर दाजु, साराका सारा जम्मा पारेर मैले मेरो बालापनलाई गुजार्दै लगेँ जिन्दगीमा। जिन्दगीमा आउने अनवरत खुसीहरू, जिन्दगीमा आउने रहरहरू, जिन्दगीमा आउने पीडाहरू साराका सारा मसँग भए पनि पीडाले कहिले पनि बास गरेन। खुसी थियो जिन्दगी, उमङ्ग थियो मेरो बालापन र तिनै जिन्दगीलाई, तिनै बालापनलाई गुजार्दै विक्रम सम्वत 2058 सालमा मैले मेरो एसएलसी दिएँ। एसएलसी पछि कहाँ पढ्ने, के पढ्ने, घरकी जेठी छोरी, उसको पढाइ राम्रो हुनुपर्छ, घरको चाहना यही थियो। र त्यही समयमा एसएलसीको रिजल्ट कुरेर बसेको थिएँ त्यति बेला। र ती दिनहरू आज पनि सम्झन्छु म, कहिले आमासँग, कहिले बुबासँग, कहिले साथीभाइहरूसँग, कहिले आफन्तसँग देशका विभिन्न ठाउँहरूमा घुमेका रमाएका ती दिनहरू सम्झना अझै फर्की फर्की आउँछ। ती दिनहरू फर्किएर आए हुन्थ्यो जस्तो लाग्छ मलाई। ती दिनहरू फेरि फर्किदिए हुन्थ्यो, ती खुसीहरू फेरि फर्किदिए हुन्थ्यो। तर कहाँ गएर खोज्छु मेरा ती खुसीहरूलाई जो मैले बालापनमा बिताएँ, बस मेरो बालापनमा बिताएँ। केहर दाजु, जब वसन्त ऋतुमा फुलहरू फक्रन थाल्छन् तब उज्यालोका रेखा क्षितिजमा देखिन थाल्छन्। तिनै क्षितिज सँगै उठेर हेर्ने जीवनलाई त म देख्छु कतै कालो बादलभित्र मडारिरहेको छ, एउटा सुनामी हो यो सङ्केतमा म सोध्छु। भविष्यको अनगिन्ती आँसु र वेदना छोड्दै पटक पटक पीर पीडक सुनामीको एपिसेन्टर भएको छ मेरो जिन्दगी। कहिले फेरि सोध्छु यही सुनामीको एपिसेन्टरबाट निस्किएर आउने चोटहरू, पाउने घातहरू र भेटिने प्रतिघातमा जीवन कसरी फक्रन्छ। यसको उज्यालो पाटो फरक छ, तर अँध्यारो पाटो पनि त्यही पर पीडक सुनामीको एपिसेन्टरमा बसेर मैले जिन्दगीका थुप्रै थुप्रै समय गुजारिरहेकी छु। केहर दाजु, मैले भनि नै हालेँ, मेरो बालापन सुकोमल थियो, कुनै पीडा थिएन, कुनै दुःख थिएन। र मैले अघि नै अवगत गराएँ, मैले विक्रम सम्वत 2058 सालमा एसएलसी सकेँ, तर त्यति बेलाको समय अलिक फरक थियो। द्वन्द्व चरम स्थानमा पुगेको थियो, देशको द्वन्द्व चरम स्थानमा पुगेको थियो। त्यति बेला बुबाहरू काठमाडौँमा बस्नुहुन्थ्यो, किनकि जीव ज्यानको सुरक्षा थिएन। म सम्झन्छु ती दिनहरूमा, गलकोटमा बन्दका दिनहरूमा र काठमाडौँमा बस्दाका दिनहरू बुबाका फरक थिए ती दिनहरू। बस गलकोटमा बस्दाखेरिका दिन र काठमाडौँमा बस्दाखेरिका दिन फरक थिए। बुबा प्रायःजसो काठमाडौँमा बस्नुहुन्थ्यो, किनकि चन्दाको र धम्कीको धेरै कुराहरू आउँथ्यो, कहिले राज्य पक्षबाट, कहिले विद्रोह पक्षबाट। बुबालाई सुरक्षाको अनुभूति राम्रोसँग गर्न नपाएपछि बुबाले बढी काठमाडौँमा दिनहरू गुजार्न थाल्नुभयो। विक्रम सम्वत 2058 सालमा एसएलसी सकाएपछि म पनि काठमाडौँ गएँ। केहर दाजु, भाइ र बहिनीलाई पनि बुबाले काठमाडौँ ल्याएर काठमाडौँ उपत्यकाभित्रको ललितपुरमा रहेको जीएमसी स्कुलमा भर्ना गरिदिनु भयो र तिनीहरू त्यहीँ पढ्न जान्थे। हामी खुमलटारमा बस्थ्यौँ। बुबाले घर किन्नुभयो खुमलटारमा र त्यसपछि हामी खुमलटारबाट सरेको। त्योभन्दा पहिले हामी बाँसबारीमा बस्थ्यौँ।
गलकोटमा काकाहरू र हजुरआमा, हजुरबुवा र काम गर्ने कर्मचारीहरू बस्थे। बुबाको व्यवसाय न्यु रोडमा थियो। बुबाको व्यवसाय राम्रो थियो। पहिला पहिला बुबा खुसी हुनुहुन्थ्यो, तर पछिल्लो क्रममा देश द्वन्द्वमा फसेपछि साराका सारा व्यवसायहरू चौपट हुँदै गएको थियो। त्यति बेला कमै मात्रामा उद्योगको धन्दाहरू फक्रिएका थिए, बाँकी सबै उद्योगको धन्दाहरू बेहाल अवस्थामा थिए। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। मैले भनिरहनु जरुरी थिएन। र हाम्रो न्यु रोडमा थियो उद्योग। बुबाले खोल्नु भएको त्यहाँ उद्योग खुब चल्थ्यो। ठुला ठुला उद्योगसँग पनि राम्रो कारोबार थियो। बुबाको मेहनत र आमाको परिश्रम सबै कुराले साथ दिएको थियो र हाम्रो व्यापार व्यवसाय ठिकै थियो। विक्रम सम्वत 2058 सालमा काठमाडौँ आएपछि मैले पढ्न थालेँ। काठमाडौँमा पढाइ राम्रै थियो, राम्रै चल्दै थियो। स्कुलबाट घर, घरबाट स्कुल, अर्थात् प्लस टूको स्कुल म जान्थेँ। सबै कुरा सहज थियो, सबै कुरा राम्रै थियो, कुनै कुराको अभाव थिएन। यसरी मैले काठमाडौँमा 2 वर्ष गुजारेँ। काठमाडौँमा बस्दा अलिकति जटिलताले गाँस्दै गयो, किनकि मलाई नयाँ साथी बनाउनु पर्थ्यो, नयाँ वातावरणमा हुर्कनु पर्ने, अलिकति गाह्रो हुन्थ्यो। आमाले सोध्नुहुन्थ्यो, छोरी के गलकोट जान्छेस्? म आमालाई भन्थेँ, जान पाए त हुन्थ्यो नि, के गर्ने बसेर यो काठमाडौँमा। आमा हाँस्नुहुन्थ्यो र बुबालाई भन्नुहुन्थ्यो, छोरीलाई त गलकोट नै मनपर्छ। बुबाले हाँस्दै भन्नुहुन्थ्यो, छोरी कसको जन्मेको ठाउँ प्रिय लाग्नुपर्छ, यही हो मान्छेको विशेषता, यही हो मान्छेको संस्कार। अचेल मान्छेहरू एक ठाउँ जन्मन्छन् त जहाँ जन्मन्छन् त्यही ठाउँलाई तिरस्कार गर्दै अर्को ठाउँ जान्छन् र अर्को ठाउँबाट विदेश पलायन हुन्छन् र विदेशमा बसेर आफू जन्मेको ठाउँ आफ्नो देशलाई धारे हात लगाउँछन्। एक झाक खाए पनि, रुखो कुसो बोले पनि आफू जन्मेको ठाउँ प्रिय हुन्छ। बुबाको आदर्श थियो त्यो। दुःख के हो बुबाले सानोमा भोगेको भएर बुबालाई दुःखको बारेमा राम्रोसँग थाहा थियो। बुबाले आदर्श र सम्मानका कुराहरू गर्नुहुन्थ्यो, संस्कारका कुरा गर्नुहुन्थ्यो। यथार्थमा उतार्न खोज्ने थिएँ म। केहर दाजु, बुबाले जन्मेको ठाउँ बिर्सनु हुँदैन भनेर मलाई भन्नुहुन्थ्यो र बुबाले आफू जन्मेको ठाउँ गलकोटमा धेरै सहयोग गर्नुहुन्थ्यो। बुबालाई सामाजिक कुराको रुचि थियो र त्यो कुराको प्रभाव हामीमा पर्न सक्दैन कि भनेर बुबाले चिन्ता व्यक्त गर्नुहुन्थ्यो। यिनीहरू असामाजिकता बन्छन् कि भन्ने डर थियो मेरो बुबालाई, किनकि अहिलेका मान्छेहरू आफ्नो बारेमा मात्र सोच्छन्, अरूको बारेमा सोच्न सक्दैनन् र राम्रो मान्छे त्यही हो जो अरूको बारेमा पनि सोच्छ र अरूलाई पनि सहयोग गर्छ। बुबा यही भन्नुहुन्थ्यो। उहाँको यो आदर्शले कता कता मन छुन्थ्यो। तर दिनहरू यसरी नै गुज्रिरहे। बुबाको आदर्शबाट प्लस टूको पढाइबाट मैले काठमाडौँमा समय गुजारेँ र 60 सालमा मैले प्लस टू सकेँ र 61 सालमा मैले बिबिएस पढ्दै थिएँ। त्यति बेलाको कुरा हो। केहर दाजु, आज म तपाईँलाई मेरो जीवनको वास्तविक प्रेम कथा सुनाउँछु। जीवनमा कसरी जीवनले फड्को मार्छ हो। एकजना केटा मेरो बुबाको उद्योगमा आएको रहेछ। त्यो दिन मलाई बुबाले एकछिन सहयोग गर्न हिँड छोरी भनेर मलाई आफ्नो गाडीमा राखेर कमलटारबाट न्यु रोड लैजानुभयो। पार्किङको समस्या थियो न्यु रोडमा। बुबाले धेरै टाढा पार्किङ गरेर हामी हिँड्दै हिँड्दै हाम्रो उद्योगसम्म गयौँ। भित्र आएपछि त्यहाँ एकजना केटा बसिरहेको थियो। बुबाले भित्र पस्न साथ उसलाई सम्बोधन गर्नुभयो, तिमीलाई ढिला त भएन भनेर सोधिसके पछाडि उसले भएन भन्यो। उसको नाम सन्झिल थियो। केहर दाजु, म सुनाउँछु आज मेरो जीवनको वास्तविक प्रेम कथा हो। उसको नाम सन्झिल थियो। बुबाले जस्ट मेरो छोरी भनेर मलाई चिनाउनु भयो। मैले केही भनिनँ, मात्र हेल्लो भने। उसले पनि हेल्लो भन्यो र बुबाले उतिर फर्केर मेरो साथीको छोरा भनेपछि मलाई कता कता देखे जस्तो लाग्यो। त्यो केटा मलाई राम्रोसँग याद छ। प्रीता मोडको नीलकण्ठ चलचित्र मन्दिरमा एकपटक देखेको जस्तो लाग्यो, तर मैले उसलाई राम्रोसँग ठम्म्याउन सकिनँ र उतिर त्यति साह्रो ध्यान दिन सकिनँ र ध्यान पनि दिइनँ मैले, किनकि म पनि आफ्नै प्रकारको केटी थिएँ, अलिकति घमण्डी पनि थिएँ म। हो, अलिकति घमण्डी पनि थिएँ। केहर दाजु, साँच्चै भन्ने हो भने मैले उतिर ध्यान दिइनँ। मैले बुबालाई सहयोग गर्नपट्टि लागेँ र अगाडिको ल्यापटप खोलेर मैले बुबाका सबै डकुमेन्ट्सहरू र बुबाले दिएका सबै चिजहरू फटाफट काम गर्न थालेँ। ऊ छेउमा बसिरहेको थियो। बुबाले कफी खाने भनेर सोध्नुभयो। उसले हुन्छ भन्यो र उसले कफी खायो। बुबा र उसको बिचमा धेरै कुरा हुँदा मैले थाहा पाएँ ऊ अमेरिकाको न्युजर्सी राज्यमा बसेर पढिरहेको रहेछ। मैले यति कुरा थाहा पाएँ। त्यसपछि मैले उसलाई वास्तै गरेन। ऊ एकछिनपछि बुबासँग बिदा भएर गयो। जाँदा उसले मसँग पनि बिदाईका हातहरू हल्लायो। मैले पनि उतिर हेरेर सङ्केत मात्रै गरेँ। आफ्नो पारामा मैले उसलाई वास्तै गरेन। बुबा हाँस्नुभयो। किन हाँस्नुभयो मलाई थाहा भएन। सायद लाग्यो होला छोरी घमण्डी छे भनेर। तर मैले उसलाई कुनै वास्ता गरेन। तर ऊ गइसकेपछि मनमा अनेक प्रश्नहरू उठ्न थाले। ऊ किन आयो होला, के का लागि आयो होला? बुबासँग पनि त्यति साह्रो कुरा गरेन। कुरा आफ्नै प्रकारका थियो, आफ्नै प्रकारको गर्यो। ऊ किन आयो होला भनेर मनमा अनेक प्रश्नहरू सोचिरहे। मैले बुबालाई पनि सोध्न सकिनँ। हो केहर दाजु, मैले बुबालाई पनि त्यो दिन सोध्न सकिनँ। केहर दाजु, गोधुली साँझमा तेजिलो मुस्कान छर्न जब म निस्कन्छु आफ्नो मनबाट, त्यति बेला गोधुली साँझमा तेजिलो मुस्कान छर्छन् हिमालहरू, काठमाडौँदेखि उत्तरतिरका हिमालहरू। तर तिनी हिमालहरूबाट निस्केका स्वच्छ हावा सुसेल्दै हरियाली उड्छन् पहाडहरू। तर काठमाडौँमा धुलो उड्छ। त्यसैले गोधुली साँझमा तेजिलो मुस्कान छोडेर हिमालहरू स्वच्छ हावा सुसेल्दै हरियाली उडेर सुत्ने पहाडहरूबाट काठमाडौँ टाढा छ। काठमाडौँमा धुलो उड्छ अचेल। पहिला पहिला काठमाडौँले त्यही स्वच्छ हरियाली उड्थ्यो पहाडहरूबाट, तर अचेल धुलो उड्छ काठमाडौँमा। हो, अचेल धुलो उड्छ काठमाडौँमा। तर त्यही हिमाल र पहाडको फेदमा बसेर प्रीत लगाउने मनहरू कहिलेकाहीँ बाँचिन्छन् र लोभिन्छन् आफैसँग, र ती लोभिने मनहरू, बाँचिने मनहरू कहिलेकाहीँ पुनरावृत्त हुन्छन् आफ्नो पनसँग, आफ्नै पनासँग र आफ्नै मनसँग। र गोधुली साँझमा देखिने तिनै विस्मृतिका पानाहरू पल्टाएर जब जीवनसँग बढ्छु म, त्यति बेला उदेक लाग्दो जिन्दगीका पाना फेरि मेरो अगाडि पल्टन्छ। एउटा अजङ्गको पहाड जस्तो जीवनलाई कहिले पछाडितिर फर्केर हेर्छु, जीवनलाई कहिले अगाडितिर फर्केर हेर्छु। जीवनका नैसर्गिक सपनाहरू, जीवनका मिठा मिठा रहरहरू र तिनै रहरभित्र लुकेका कहरहरू त मैले आफैले आफैलाई साटेर हेर्छु। तब जिन्दगी, तब जिन्दगानी केही छैन जस्तो लाग्छ, तब जिन्दगानी कतै भेटिँदैन जस्तो लाग्छ। केहर दाजु, म सुनाउँछु तपाईँलाई आज मेरो जीवनको वास्तविक प्रेम कथा हो। म आज तपाईँलाई सुनाउँदै गइराखेको छु। विक्रम सम्वत 2061 सालको त्यो घटना थियो। हो, चैत्र महिनाको मैले सञ्जेललाई पहिलो पटक देखेको थिएँ। हो, देख्न त जीवनमा थुप्रै पटक देखेको होला, तर त्यति बेला याद गरेँ। मैले किन याद गरेँ मलाई थाहा भएन। कुरा 2062 साल वैशाख 9 गतेको हो। चैतमा उसलाई देखेपछि 61 साल कटेर वैशाखमा 62 साल लाग्यो। 9 गतेको कुरा हो। बुबाले पाहुनाहरूलाई बोलाउनु भएको थियो। त्यो दिन म बिरामी थिएँ। काठमाडौँको हावापानीले मलाई त्यति साह्रो सपोर्ट गर्दैन थियो। म बिरामी हुन्थेँ। अलि धेरै पानी पर्यो, अलि धेरै धुलो उड्यो भने म बिरामी हुन्थेँ र म बिरामी थिएँ। औषधि खाइरहेकी थिएँ। बेलुका पख दुईवटा गाडीहरू आए हामीहरूको घरमा। हो, म आज तपाईँलाई मेरो जीवनको कथा सुनाइराखेको छु। केहर दाजु, हो, म छतमा थिएँ। मैले छतबाट हेरिरहेको थिएँ। गाडीबाट थुप्रै मान्छेहरू झरे, 3-4 जना आइमाईहरू र केही पाका मान्छेहरू र त्यसमा 2-3 जना म जस्तै केटीहरू र एकजना केटा ओर्लियो। त्यही सञ्जेल थियो, जसलाई मैले वर्षको हिसाबले एक वर्ष अगाडि र महिनाको हिसाबले करिब 1.5 महिना अगाडि मात्र देखेको थिएँ। त्योभन्दा अगाडि पनि देखेको थिएँ, तर त्यति राम्रोसँग ठम्याउन सकिनँ। त्यो समूह सरासर मेरो घरभित्र प्रवेश गर्यो र म बिरामी थिएँ। म कोठामा गएर पल्टिएँ र कोठामा गएर पल्टिसके पछाडि एकजना बहिनी थिए, ऊ पनि गलकोटकै बहिनी थिए, सहयोगी थिए। कोठामा चिया लिएर आएकी थिइन् र उनी पनि कलेजमै पढ्थिन् र उनले मलाई भनिन्, दिदी तल आउनुहोस् रे, आमाले बोलाउनु भएको छ भनेर मलाई उनले भनिन्। मैले उनीलाई, दिदी बिरामी हुनुहुन्छ, मलाई सन्चो छैन, बिरामी हुनुहुन्छ भनेर भन भनेर मैले उनीलाई भनेर पठाएँ र उनी त्यही अनुसारले कोठाबाट फर्केर गइन् र मैले बहिनीले ल्याइदिएको चिया पिउन थालेँ। कोठामा टेलिभिजन थियो, टेलिभिजन हेरिराखेको थिएँ। टेलिभिजनमा समाचार आएको थियो र मैले फटाफट च्यानल चेन्ज गर्दै हेरिराखेको थिएँ। म आज तपाईँलाई मेरो जीवनको कथा सुनाइराखेको छु। जिन्दगीमा पनि कसरी टेलिभिजनको च्यानल फेरि जस्तो गरेर जिन्दगी फेरिँदो रहेछ, म आज तपाईँलाई सुनाइराखेको छु। केहर दाजु, त्यो दिन मैले चेन्ज गरेँ, मैले अर्को च्यानल जोडेँ, अन गरेँ, अर्थात् अन गरेँ। टिभी हेरिरहेको थिएँ। टिभी हेर्दा हेर्दा आधी घन्टा पनि बितिसकेको रहेछ। मलाई तलबाट बुबाले बोलाउनु भयो, छोरी भनेर। मैले जवाब फर्काएँ र बुबाले तल आउन भनेर मलाई आग्रह गर्नुभयो र त्यसपछि म तल गएँ। तल नाना किसिमका परिकारहरू पाकेका थिए। घरको वातावरण नै फरक थियो। खुसी थिए, सबका ओठमा मुस्कान थियो, कोही पनि दुखी थिएन। त्यहाँ रमाइराखेका थिए र म बुबाको छेउमा गएर बसेँ। बुबाले परिचित गराउनु भयो, मेरो प्यारी छोरी भनेर। त्यसपछि बुबाको साथीको श्रीमती रूपा आन्टीले नजिकै बोलाउनु भयो। नजिक गएर बसेँ। मलाई थाहै थिएन, मैले सधैँ धेरै पटक देखेको रूपा आन्टीलाई त्यो दिन उहाँको अनुहारमा धेरै ठुलो मुस्कान थियो। मैले त्यो खुसी थाहा पाउन सकिनँ र एकछिन बसेर माथि सुत्न जान्छु भनेर गएँ र त्यो रात म माथि गएर सुतेँ र एकछिन पछि आमा आउनुभयो। छोरी के खान्छौ भन्दै आउनुभएको थियो र मैले केही खाँदिनँ आमा भने र आमाले मलाई औषधि खानको लागि सबै व्यवस्था मिलाइदिएर कोठाबाट झर्नुभयो र भाइ बहिनीहरू उफ्रिँदै उफ्रिँदै छतमा त कहिले मेरो कोठामा गरिराखेका थिए। मैले उनीहरूलाई गाली गरिराखेको थिएँ र गाली गर्दा गर्दै मेरो रुमको साइडमा रहेको पलङमा आएर पल्टिएँ र पल्टिसके पछाडि सुत अब भनेर मैले भने। दिदी बिरामी छ, डिस्टर्ब नगर मलाई भनेको थिएँ। तिनीहरू झन् उफ्रिँदै भन्न थाले, हामी आज यहाँ सुत्दैनौँ, तल सुत्छौँ भनेर भन्न थाले। खै कहाँ सुते त्यो रात मैले थाहा पाउन सकिनँ र मैले त्यो रात धेरै सोचेँ, सन्जिलको परिवार किन आएको होला, के को लागि आएको होला र ती परिकारहरू। म ती प्रश्नहरू सोच्दै सोच्दै त्यो रात सुत्न थालेँ र त्यो रात मैले धेरै प्रश्नहरू यो मनमा उब्जाउन थालेँ। मनमा उत्सुकता छाउँदै गयो कि दाजु। र अर्को दिन बिहानै थाहा पाएँ सन्जिलले मलाई मन पराएको रहेछ, पारिवारिक तर्फबाट कुरा चलेको रहेछ। हाम्रो बिचमा कुनै प्रेम त थिएन र मलाई माग्न आइएको रहेछ। त्यही सम्बन्धमा भेटघाटको कुरालाई मेरो बुबा र आमाले अगाडि बढाउनु भएको रहेछ केहर दाजु। र यही दिन मैले त्यो कुरा थाहा पाउन साथ छाँगाबाट खसे जस्तो भएँ। केही सपनाहरू, केही रहरहरू र केही विपनाहरू, केही मिठासहरू मनमा अराउँदै थिए। नदेखेको, नभेटेको, बानी व्यवहार थाहा नभएको केटासँग जिन्दगी बिताउन सकिन्छ त? मनमा प्रश्नै प्रश्नको सागरमा म पुरिँदै गएँ। म यही सागरमा हराउँदै गएँ केहर दाजु, बस हराउँदै गएँ। कहिले नदेखेको मान्छे घरमा माग्न आएको रहेछ। म उसँग राम्रोसँग पनि बोलेको छैन। को हो त्यो? उसको राम्रोसँग मलाई ठेगाना पनि थाहा छैन। उसँग बिहेको कुरा घरमा चलिरहेको रहेछ, तर मलाई थाहा छैन। खै किन हो मलाई घरमा पनि थाहा दिनुभएको छैन। बस एकाएक एक आपसमै आफूहरू मात्र कुरा चलाउनु भएको छ। तिम्रो कथाको बसाइमा आज मैले प्रस्तुत गरिराखेको छु सन्जिल र सुस्मिताको कथा हो। म आज तपाईँलाई सुनाइराखेको छु र आजको यो कथा अलिकति लामो भएको हुनाले आजलाई यो एपिसोड यहीँनिर समाप्त गर्न चाहन्छु मैले, किनभने कथा लामो छ। अर्को बसाइमा मैले यस पछाडिको कथालाई समेट्नेछु। अर्को बसाइ तपाईँले कुर्नै पर्ने हुन्छ। कथा अलिकति लामो छ, त्यो भएर आजको लागि तिम्रो कथा यति नै भन्न चाहन्छु। अर्को हप्ता यही ठाउँबाट मैले कन्टिन्यू गर्नेछु, तपाईँले सुन्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। अब भने म पनि तपाईँको साथबाट ओझेलिनु पर्ने हुन्छ। यतिन्जेलसम्म तिम्रो कथा सुन्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि तपाईँले हामीहरूलाई सम्पर्क गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 96 590 सधैँभरि खुला रहनेछ र तपाईँले आफ्नो कथा लेखेर पनि पठाउन सक्नुहुनेछ। तपाईँको कथा लेखेर पठाउनुहोस् हामीलाई। हो, तपाईँको जीवनको वास्तविक प्रेम कथा नै पढ्ने बसाइ हो यो। तपाईँले आफ्नो जीवनमा भएका ती घटनाहरूलाई केही मुख्य अंशहरू लेखेर मलाई पठाउनुहोस् र भन्नुहोस् के के भएको छ तपाईँको जीवनमा। अनि तपाईँले आफ्नो ठेगानासहित पठाउनुहोस्, आफ्नो सम्पर्क नम्बरसहित पठाउनुहोस्। तपाईँको पत्र मेरो हातमा पर्न साथ म तपाईँलाई सम्पर्क गर्नेछु कि म तपाईँको वास्तविक जीवनको घटना कस्तो हो र तपाईँको जीवनमा के भइराखेको छ भनेर म तपाईँलाई बुझ्नेछु। तपाईँले प्रमाणसहित पठाउनु पर्ने हुन्छ। यद्यपि तपाईँको प्रमाण मेरो हातमा परेन भने म त्यो कथा वाचित गर्ने छैन। यिनै वास्तविक कथाहरू पुनः प्रसारित हुनेछन्, तपाईँलाई जानकारी नै छ। बस तपाईँले हामीहरूलाई आफ्नो कथा पठाउनको लागि एफएम ब्यान्डको 107.4 मेगासँगै रेडियो सारथीको स्टुडियोमा आएर तपाईँले छोड्न पनि सक्नुहुनेछ। यद्यपि तपाईँ टाढा हुनुहुन्छ र तपाईँले फेसबुक नचलाउने त म भन्छु कमै मात्रामा हुनुहुन्छ होला, फेसबुक चलाउनुहुन्छ, फेसबुकमा हामीसँग जोडिनुहोस्, रेडियो सारथीसँग जोडिनुहोस्। सारथी रेडियो सर्च गर्नुभयो भने तपाईँले हामीलाई भेटाउन सक्नुहुनेछ र तपाईँले मेरो फेसबुकमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। kehar.0514 search गर्नुभयो भने तपाईँले मलाई छुट्टै रूपमा भेटाउन सक्नुहुनेछ र तपाईँले केहर सिङ राना भनेर सर्च गर्नुभयो भने पनि तपाईँले मलाई भेटाउन सक्नुहुनेछ। तपाईँले आफ्ना तिनै महत्त्वपूर्ण कुराहरू र केही कथाका अंशहरू छोटो रूपमा लेखेर पठाउनुहोस्, म तपाईँको कथालाई वाचित गरिदिनेछु, बस वाचित गरिदिनेछु भन्दै प्रविधिमा साथ दिने वसन्त थापालाई पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै म कार्यक्रम सञ्चालक तपाईँको साथमा अन्य श्रृङ्खलासँगै कार्यक्रम तिम्रो कथामा अर्को वर्षामा म सन्जिल र सुस्मिताको कथालाई पुनः अर्को एपिसोडमा समाप्त गर्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट म केहर सिङ राणालाई पनि आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।